सेयर बजार घट्यो भनेर चाहिँ आन्दोलित हुनु भइरहेको छ। पहिला पनि आन्दोलन गर्नुभएको थियो, यो अहिले आन्दोलन ठ्याक्कै यो बेलामा किन जरुरी पर्यो?
एउटा हामी उद्योगी हो, व्यापारी हो, पुँजी बजारमा लगानी गर्ने विदेशमा कति इज्जत हुन्छ। हामीले त हेर्नुहोस् त सडकमा बसाएर आन्दोलन।
आज संसदमा खैर राजनीति नै सही, राजनीति नै गर्नको लागि भने पनि सांसदहरू रोस्टममा लाइन लागेर स्टक मार्केटका बारेमा संवेदनशील भएर बोलिराख्नु भएको छ। यसका कारणहरू छ, यसका रहस्यहरू छ।
आम लगानीकर्ताहरू अहिले भेन्टिलेटरमा पुगिसकेको अवस्था छ।
पुरा भएन भने के गर्नु?
माग पुरा नहुने भन्ने कुरै नगर्नुहोस्, माग पुरा हुन्छ। माग पुरा भएन भने उहाँहरू सडकमा आउनुहुन्छ, हामी उहाँ जान्छौँ, त्यसो दुई मात्रै छैन। किन हामी राज्यलाई ट्याक्स तिर्ने, हामी नागरिक, माग पुरा हुँदैन भन्ने त कुरै नसोच्नु न तपाईँ, हामी पुरै ठप्प बनाइन्छौँ।
पीडकहरू जो छ नि, जसले हामीलाई पीडा दिइरहेछ, पीडकहरूको मात्रै जुन समिति बनाएको छ तपाईँको, त्यसप्रति हामीलाई कुनै विश्वास पनि छैन।
सरकारले अन्याय गरेको छ, यो यसरी जुलुस नगरी सुख छैन। अब हामी सधैँ सहभागी हुनुपर्छ।
मेरो घर भाडा आउने छैन, मेरो अरू जागिर छैन, मेरो व्यवसाय छैन, मेरो पसल छैन, कुनै सबै केही पनि छैन।
तर यो जुन हिसाबले अहिले बजार घटाइएको छ यसमा सरकारको एकदम हात छ।
जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यो आन्दोलनको मोर्चाबाट बाहिर जाने छैनौँ। किनकि
विडम्बना भन्छु कि यसरी सडकमा आएर चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ आफ्नो सम्पत्ति नाश भइरहँदाखेरि चाहिँ एकदमै दुःखद लाग्छ।
यसको मतलब देखिन्छ नि त्यहाँ मान्छेलाई कसरी एउटा समूहबाट गरिब बनाउने र रोडमा ल्याउने र ती मान्छेलाई दारू पिलाएर र मुर्गा खियाएर कसरी भोट लिने भन्ने म्यान्डेट त्यहाँ देखिन्छ नि।
भ्रिकुटी मण्डपमा बृहत जुत्ता चप्पल मेला। नेपालमै उत्पादित आफ्नै नेपाली ब्रान्डका जुत्ता चप्पलहरू 70% सम्म छुटका साथ भ्रिकुटी मण्डपमा बृहत जुत्ता चप्पल मेला यही असार 13 गतेसम्म मात्र।
यो लामो समयदेखि बजार ओह्रालो लागिरहेकै छ, तर पछाडि अहिले चाहिँ सरकारले पनि त ओह्रालो लागेको बजारलाई चाहिँ समस्या पहिचान गरेर चाहिँ सम्बोधन गर्छु भनिरहेको छ। यो बिचमा तपाईँहरूले आन्दोलन किन जरुरी पर्यो?
समस्या पहिचान गरेर सम्बोधन गर्छु भन्ने यो नेपाल भन्ने राज्यको लगभग 70 वर्ष अगाडिदेखिको महारोग हो। समिति बन्ने, सुझाव समितिहरू बन्ने, ती समितिहरूले चाहिँ अध्ययन गर्ने, अध्ययनका नाममा 6 महिना लगाउने, उस्तै परे विदेश भ्रमण गर्ने, यो चाहिँ पुरानो वर्षौँ अगाडिदेखिको रोग हो। यो लगानीकर्ताले विश्वास गरेका छैनन्।
अब के गर्नुहुन्छ त तपाईँहरू?
आन्दोलन, लगानीकर्ताको आन्दोलन, यो आजको ऐतिहासिक लगानीकर्ताको उपस्थिति। आजका दिनसम्म सेयर बजारको स्थायित्वको लागि जति पनि आन्दोलन भए यो सशक्त उपस्थिति आजसम्म भएको थिएन। हजारौँ लगानीकर्ताहरूको आजको उपस्थितिले राज्य संयन्त्र पक्का झस्किन्छ। हिजो नो भोट अभियान चल्दाखेरिको लगानीकर्ताले नो भोट अभियान चलाएका थिए। त्यो नो भोट अभियानले चुनावमा समेत परिणाम देखायो। जसकारण आज संसदमा खैर राजनीति नै सही, राजनीति नै गर्नको लागि भने पनि सांसदहरू रोस्टममा लाइन लागेर स्टक मार्केटका बारेमा संवेदनशील भएर बोलिराख्नु भएको छ। यसका कारणहरू छ, यसका रहस्यहरू छ। मैले उहाँहरूलाई के भनेको छु, संसदको रोस्टममा जसरी बोल्नु भएको छ, रोस्टमबाट बाहिर निस्किसके पछाडि विषयवस्तुको अध्ययन गरेर तत् नियमनकारी निकायलाई कृपया संसदको रोस्टममा बोले जसरी नै खबरदारी गरिदिनु होला, विषयवस्तुलाई बुझिदिनु होला, विषयवस्तुको गहिराई बुझिदिनु होला भनेर हामीले आह्वान पनि गरेका छौँ। मैले जोड्न खोजेको के हो भने नेपालको स्टक मार्केटको दायरा व्यापक भएको छ। 52 लाख लगानीकर्ता सक्रिय छन्, 52 लाख लगानीकर्ता आबद्ध छन्, 30 लाख लगानीकर्ता सक्रिय छन्, दैनिक रूपमा 15 लाख लगानीकर्ता ट्रेडर, लगभग ट्रेडर छन् अथवा दैनिक रूपमा सक्रिय छन्। भनेको यत्रो मास साइकोलोजी डिप्रेस हुँदा, यत्रो मास साइकोलोजी फ्रस्ट्रेट हुँदा यसले कहाँ कहाँ हान्छ? पुँजी बजारको नेपाल पुँजी बजार भनेको राज्यको ऐना हो। राज्यले सधैँ भनी मात्रै रहन्छ, यसको लागि स्थायी पोलिसी बनाउँदैन। देशको अर्थतन्त्रको एउटा मेरुदण्ड हो यो भनिरहन्छ, यसको लागि स्थायी पोलिसी बनाउँदैन। अघिल्लो वर्ष मात्रै अरबौँ कोभिडले थला परेको राज्यको ढुकुटीमा स्टक मार्केटका सेयर बजारका लगानीकर्ता हामीले अरबौँ रुपियाँ कर तिरेका छौँ। यसको लागि स्थायी पोलिसी बनाउँदैन। यो नबनाएर यति पेनिक बनाएर फेरि यो चुनावी मुखमा, यो चुनावी मुखमा, यो चुनावी मुखमा लाखौँ लाख, बिसौँ लाख लगानीकर्तालाई 52 लाख लगानीकर्ता र 20 लाख सक्रिय लगानीकर्तालाई यदि फ्रस्ट्रेट र डिप्रेस बनाइन्छ भने उहाँहरूलाई आउने दिनहरू सहज छैन। मैले यो डिसेम्बर 21 को दिनमा कुनै मिडिया मार्फत मैले भनिसकेको पनि थिएँ, मैले सूचना दिइसकेको पनि थिएँ। त्यो यता उहाँहरूले अझै इग्नोर गर्नुभयो, अझै इग्नोर गर्नुभयो, उहाँहरू स्वयंलाई हान्दैछ।
अब तपाईँहरूले जुन खालको यो आन्दोलन गरिरहनु भएको छ, यो आन्दोलनबाट तपाईँहरूले राख्नु भएको माग सम्बोधन हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
यस्तो छ, माग सम्बोधन नहुन्जेलसम्म आन्दोलन जारी राख्नुपर्छ। अब म लगानीकर्ता साथीहरूलाई आह्वान गर्न चाहन्छु, माग सम्बोधन हुँदैछ अरे अथवा आंशिक मागहरू पुरा भइसके पछाडि बजार फेरि तुरुन्तै बजार बढ्न थाल्ला। मैले पटक पटक मेरा अघिल्ला आन्दोलनहरूमा लगानीकर्ताको कमजोरी के रह्यो भने आंशिक मागहरू पुरा हुने र बजार बढ्न थाल्ने बित्तिकै लगानीकर्ताको उपस्थिति कमी रहने र माग मुद्दाहरू जस्ताको तस्तै थातिरहने र राज्यले अथवा नियामकले ती मागहरूलाई ड्रमुनि राखिदिने र व्यवस्था गर्ने रह्यो। अब म आम लगानीकर्ता साथीहरूलाई आह्वान गर्न चाहन्छु, यी मागहरू यदि सशक्त रूपमा हामी लागियो, सशक्त रूपमा लागियो र यी मागहरू पुरा गर्न पर्यो भने हाम्रा सन्ततिले फेरि सेयर बजारको स्थायित्वको लागि भनेर तुरुन्तै आन्दोलन गर्नुपर्ने हुँदैन। हामी खोटाङदेखि रुकुमसम्म, लगभग डडेलधुरादेखि माघ मेचीसम्मका लगानीकर्ताहरू सबैले सोसल मिडियाबाट तत् जिल्ला प्रशासन कार्यालय अगाडि गएर आफ्नो बुत्ताले भ्याए जति नेपालको पुँजी बजारको स्थायित्वको लागि आन्दोलन सुरु गर्न म तपाईँको लोकप्रिय कार्यक्रम मार्फत पनि म सम्पूर्ण सेयर लगानीकर्ता साथीहरूलाई आह्वान गर्न चाहन्छु। हामी माग पुरा हुनेमा विश्वस्त छौँ, किनकि नेपालको इतिहासमा संसदमा सेयर बजारसँग सम्बन्धित इस्युहरू यति धेरै बहस भएको यो पहिलो पटक हो। भनेको राज्यको संसदमा पार्लियामेन्टमा यसरी बहस हुनु भनेको राज्यले पनि अब अलिकति निगरानी राखेको छ। हाम्रो माग मुद्दा संसदभित्र प्रवेश गरिसकेका कारणले गर्दा हाम्रो माग पुरा हुनेमा हामी विश्वस्त छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
तपाईँहरू अब लामो समयदेखि यो सेयर बजार घट्यो भनेर चाहिँ आन्दोलित हुनु भइरहेको छ, पहिला पनि आन्दोलन गर्नुभएको थियो, यो अहिले आन्दोलन ठ्याक्कै यो बेलामा किन जरुरी पर्यो?
होइन, यस्तो छ, तपाईँ सेयर बजार घटियोको बेलामा आन्दोलन नभन्नुहोस्। हामी सधैँ के भन्दाखेरि पुँजी बजारको सचेतको लागि, राम्रो कामको लागि पुँजी बजारको नियमनकारीहरू, रेगुलेटरी बडीहरू, सेबोन, नेप्से, राष्ट्र ब्याङ्क, बिमा समिति, अर्थ मन्त्रालयहरू जुन छन् यससँग पुँजी बजारसँग सम्बन्धित, हामी चाहिँ नियम कानुनहरू एउटा रेगुलेट गर राम्रो गरी सधैँ त्यसलाई नियम कानुनहरू राम्रो हुनुपर्छ, पुँजी बजार मैत्री हुनुपर्छ। र फर इक्जाम्पल तपाईँलाई सेबोनको एउटा गठन भएको एसोसिएट मेम्बर हो आइओएससीओको। त्यो आइओएससीको सबभन्दा पहिला तिनवटा कन्डिसन के हो भन्दाखेरि पुँजी बजार विकास विस्तार गर्नु, पुँजी बजार व्यवस्थित गर्नु, लगानीकर्ताहरूको हक हित गर्नु। त्यो नगरेकोले हामी 12 महिना आन्दोलित छौँ भन्न पर्यो भने। अब यो सडकमा तात्नुपर्ने के भन्दाखेरि अब यो तपाईँले 10 महिना, विगत 10 महिनादेखि हेर्नुहुन्छ भने पुँजी बजार एकदम राम्रो गरी चलिरहेको थियो, लगानीकर्ताहरूको मनोबल साइकोलोजी एकदम बलियो थियो। पुँजी बजार 22 अर्बसम्मको कारोबार भएर 3200 इन्डेक्स पुगेको हो। र त्यसपछि चाहिँ सेबोनले 51वटा बुँदा लिस्ट निकालिदियो, रेड अलर्ट, त्यहाँबाट बजारमा बिजुक लाग्यो, लगानीकर्ताहरू अलिकति कस्तो भने अलर्ट भए र त्यसपछि बजार घट्यो 300-400 पोइन्ट। त्यसपछि फेरि हामीले त्यो सेबोनमा गएर डेलिगेसन गएर पुरा सबै कुराहरू भन्दाखेरि उहाँहरू ब्याक हुनुभयो। त्यसपछि चाहिँ त्यसको लगत्तै राष्ट्र ब्याङ्कले एउटा मोनिटरी पोलिसी लिएर आयो। त्यो मोनिटरी पोलिसीमा पुरा बजार मारुवा र लगानीकर्ताहरूलाई सडकमा फ्याल्ने खालको जुन आज हामी आन्दोलित भएछौँ त्यसै अन्तर्गत हो। त्यो 4-12 को कुरा लिएर 4-12 एउटा ब्याङ्कबाट 4 करोड, तिनवटा ब्याङ्क गएर 12 करोडको नीति लिएर आउनुभयो। हाम्रो लगानी गरेको पुँजी पनि लिन नपाउने र उहाँले के भने सीमित लगानीकर्ताहरूलाई मात्र हो यो भन्दाखेरि त्यो 4-12 को नीतिले गरेर सबभन्दा पहिला मर्ने सानो लगानीकर्ता र हाउसवाइफ, स्टुडेन्ट, सानो सानो लगानीकर्ताहरू सडकमा आए होइन।
यस्तो छ नि त तपाईँको अहिले अब सरकारले त यो पुँजी बजारमा देखिएको समस्या चाहिँ पहिचान गरेर अब सम्बोधन गर्ने भनेर समिति गठन गरेको छ, अब फेरि आन्दोलन किन जरुरी?
त्यो समिति गठनमा को को छ पहिला भन्नुहोस् त मलाई। लगानीकर्ताहरू जुन लगानी गर्ने सेयरको जुन मालिक हुन्, सेयरमा लगानी पुँजी लगानी गरेछन्, पुँजी बजार लगानीकर्ताहरू जुन छन् कहाँ छ त्यसमा?
जब सम्बन्धित पक्ष जुन मेन मान्छे छ उसले नराखिकन तपाईँले यो यस्तो एउटा बनाइदियो भने त हामी घोर भर्त्सना, मेरो आफ्नो भाषणमा बोलिहालेँ नि, घोर भर्त्सना गर्छौँ र हामी यसमा कुनै पनि यसको मान्यता छैन। हामीलाई लगानीकर्ता सङ्गठन 3-4 जना साथीहरू त 5 जना साथीहरू त राख्नु पऱ्यो नि त्यसमा के हो भनेर हाम्रो आफ्नो पीडित कुराहरू त हामी राख्छौँ नि त्यहाँ। र हामीले तपाईँ हेर्नुहोस्, यत्रो लगानीकर्ता सङ्घ सङ्गठन छ, हामी बजारमा उभिरहेछौँ, हामीले के मागेछ र? हाम्रो व्यक्तिगत केही पनि मागेको छैन। पुँजी बजारको विकास विस्तार व्यवस्थित र लगानीकर्ताहरूको हक हितको लागि जुन आइओएससिओले जुन यो एसोसिएट मेम्बर हाम्रो सेभोन, त्यो अन्तर्गतै बसेर त्यसैको नियममा बसेर हामी सुझाव दिन्छौँ, सल्लाह दिन्छौँ, त्यो लागू गर्नुहोस् भन्ने हो। अब अहिले तपाईँको भन्नुहोस् सेभोनको
अब अहिले यो माग तपाईँहरूको माग सम्बोधन भएन भने के गर्नुहुन्छ?
हामी त आन्दोलन जारी छ, हाम्रो जारी हुन्छ। यो अब अघि आह्वान भइहाल्यो, हाम्रो देशव्यापी हुन्छ, विदेशमा बस्नेहरू 60 लाख युवा दाजुभाइहरू छन् होइन, बहिनीहरू छन्, उहाँहरूको पनि लगानी छ, सबैतिर आन्दोलित हुँदै जान्छन्। यो आगो सल्क्यो, अब सल्केपछि निभाउने काम त सरकारको हो नि, सरकार रोकिँदैन, यो आन्दोलन बढ्छ र अगाडि यसमा मैले आफ्नो घोषणा गरेँ, तन मन धन समय दिएर हामी साथ दिन्छौँ, यसमा कुरै छैन।
आन्दोलन रोकिँदैन माग सम्बोधन नभएसम्म।
र आजको भिड हेर्नुहोस्, यो बढ्दै जान्छ र यो भव्य हुँदै जान्छ, किनभने सबैले पोलिरहेछ। आज तपाईँको 44 खर्बसम्म पुँजी क्यापिटलाइजेसन भएको मार्केट 30 खर्बमा झऱ्यो, 14 खर्ब रुपियाँभन्दा बढी लगानीकर्ताले डुबाए, न कि सेबोनले डुबायो, न त राष्ट्र ब्याङ्कको डुब्यो, न नेप्सेको डुब्यो, न अर्थ मन्त्रालय, न सरकारको, लगानीकर्ताहरूको डुब्यो। आज लगानीकर्ताहरू मर्माहित छन्, सडकमा आउने स्थिति, हामी सडकमा बसेर एउटा हामी उद्योगी हो, व्यापारी हो, पुँजी बजारमा लगानी गर्ने विदेशमा कति इज्जत हुन्छ, हामीले त हेर्नुहोस् त सडकमा बसाएर आन्दोलन। अझ उहाँहरूले के लगानीकर्ता सङ्घ सङ्गठन किन चाहे? अरे हामी लगानी गरेछौँ, हाम्रो आफ्नो पुँजीको संरक्षण गर्न पाएन र हामीले गर्न पाउँदैन र एक किता भएको सेयर उसले एजिएममा भाग लिन पाउँदैन र कसले रोक्न सक्छ? हामी लगानीकर्ताहरू लगानी गरेको हाम्रो माग पुरा भएन, हामीले शोषित पार्यो, अनि हामी एउटा मिलेर 150 जना मिलेर एउटा सङ्गठन बनाएर यत्रो 52 लाखमा हामी 3वटा दर्ता भएको, 3टा दर्ता नभएको सङ्गठनहरू छ। यति सङ्गठनमा पनि हामी मागहरू हेर्नुहुन्छ भने, बोली वचन हेर्नुहुन्छ भने पुँजी बजार सम्बन्धी हुन्छ, व्यक्तिगत कसैले मागेको हुँदैन। कसैले व्यक्तिगत केही बदमासी गरेछ भने भन्नुहोस् होइन, त्यो पनि लाग्दैन मलाई। त्यसैले मलाई के लाग्छ भने हाम्रो सबै मागहरू जायज छ, टेबल टक गर्नुहोस्, उहाँहरूले कुन माग दिन सक्दैनन्। अब जस्तै तपाईँले एनआरएनलाई लाइसेन्स दिने 2065 सालदेखि सेबोनले नीति तथा कार्यक्रममा हरेक वर्ष राख्छ, आजसम्म खोइ भएको त त्यो ब्रोकर लाइसेन्स दिन्छु भनेर भनिरहेछन्। हाम्रो भनाइ 50वटा ब्रोकरले मात्र मोनोपोली किन? 7 प्रदेश 77 जिल्लामा, 7 प्रदेश 77 जिल्लामा ब्रोकर लाइसेन्स ब्याङ्कले अथवा ब्याङ्कको सबसिडीले ब्रोकर लाइसेन्स देओस्।
ब्रोकर पनि थप्नु पर्यो।
र अझ त्योभन्दा हामी व्यक्तिगत जो मान्छेहरू छन् सेबोनको क्राइटेरिया कम्प्लायन्सेस रिक्विजिट पुरा गर्न सक्छन्, एजुकेसन ट्रेनिङ पैसाहरू त्यो सबै पुरा गर्छन् भने किन इन्डिभिजुअललाई लाइसेन्स नदिने? त्यहाँ प्राकृतिक व्यक्तिलाई पनि दिनु पर्यो। अनि पुँजी बजारमा कम्पिटिसन हुन्छ, अनि के हुन्छ भने क्वालिटी सर्भिस पनि पाउँछ। अहिले तपाईँ हेर्नुहुन्छ भने आम लगानीकर्ताहरूको गुनासो छ होइन। त्यसपछि तपाईँको यो जुन टिएमएसहरू छ, अनलाइन सिस्टमहरू, यसको सुधार गर्नु पर्यो। यो cross border tested trusted cross border मान्यता हुने भएको हुनु पर्यो। अब अहिले तपाईँ एनआरएनलाई भित्र्याउनुहुन्छ, अरू विदेशीहरू एफडिआईहरू आउँछ भने यही टिएमएसहरू अनलाइनहरू काम लाग्दैन। यसलाई साइडमा लिएर नयाँ यो तपाईँको वर्ल्ड स्ट्यान्डर्डको टिएमएसहरू आउनुपर्छ। र अर्को हाम्रो माग छ यो 10% जुन आइपिओ त्यो जारी गर्छन्, त्यो 10% गर्दाखेरि के हुन्छ भने त्यो बजारमा जस कम्पनीको सेयर हो तिनीहरूले सेयर कर्नरिङ गर्न आफ्नो भाउ बढाउने कुराहरू हुन्छ। मैले सेभोनमा गएर यो माग पनि दिएछु, तपाईँले अहिले आइपिओ जारी गर्दाखेरि मिनिमम 30% आइपिओ जारी गर्नुहोस्, किनभने 10% अहिले आइपिओ पर्न छोड्यो, 30% बढ्यो भने 3 गुणा त बढ्छ नि कमसेकम होइन। त्यसरी मैले सुझाउ दिएछु, उहाँ डायरीमा लेख्नुभएछ, यो अर्थ मन्त्रालय पनि सुझाउ दिएछु हामीले, यो कार्यक्रमहरू अगाडि छ। राष्ट्र ब्याङ्कको पनि हामीले विभिन्न सुझावहरू दिएछौँ। मलाई लाग्छ हप्ता 10 दिनमा यसको केही सम्बोधन हुन्छ भन्ने छ, नहुन्जेलसम्म हामी आफ्नो आन्दोलन जारी राख्छौँ।
हस्, धन्यवाद।
Thank you.
जुन अहिले यो लगानीकर्ताहरू चाहिँ आन्दोलनमा उत्रिरहेका छन् नि, अब सरकारले पनि लगानीकर्ताको समस्या पहिचान गर्ने, सम्बोधन गर्ने भनेर समिति पनि गठन गरेको छ। यो बिचमा किन आन्दोलन जरुरी पर्यो?
यो असाध्यै राम्रो, कति राम्रो क्वेसन सोध्नुभयो। त्यो समिति नै होइन, तपाईँको समितिमा जो मान्छे जो स्टेक होल्डर छ त्यो स्टेक होल्डरलाई नराखी समिति बनाइन्छ भने त्यहाँ कसरी समस्या समाधान हुन्छ? डबल टकिङ गर्नु पर्यो, हाम्रा समस्या के हुन् भन्ने कुरो बुझ्नु पर्यो, अनि पो सल्भ हुन्छ त। र एउटा पहिलो प्रश्न। दोस्रो प्रश्न भनेको के छ भने त्यो समिति बनेको आज 3 दिन भइसक्यो, खोइ के गरेको छ? केही पनि त्यसको कुरै आएको छैन। र समिति पनि धितोपत्र बोर्डको संयोजकमा बन्या भनेको छ र धितोपत्र बोर्डको समितिको संयोजकमा बनेको त्यहाँको निर्देशकको समितिमा गएको मन्त्रालयको प्रतिनिधि जानु होला, ब्याङ्कको राष्ट्र ब्याङ्कको प्रतिनिधि जानु होला, भनेपछि त्योबाट हामीलाई कुनै उनै छैन। जब तपाईँको 4 वर्ष अगाडि चाहिँ एग्री भइसकेको कुरालाई त उहाँले लागू गर्न सक्नुहुन्न भने अब अहिले समिति बनाएर त्यो काम गर्ने भनेको सरासर झुट हो, त्यो केही पनि हुन सक्दैन। किनभने आम लगानीकर्ताहरू अहिले भेन्टिलेटरमा पुगिसकेको अवस्था छ। उहाँले चाहिँ के हुँदैछ भने औषधि उपचार कहाँ पाइन्छ भनेर खोज्दै हिँडिरहनु भएको छ। यो अवस्था हुँदै होइन।
तर हाम्रो जस्तो सेयर बजार यहाँ नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा नै तलमाथि त भइरहन्छ नि। यस्तो बेलामा लगानीकर्ता आत्तिने र हौसिने दुइटै प्रक्रिया त हुनु नहुने हो नि।
हो, तपाईँले असाध्यै राम्रो क्वेसन गर्नुभयो। हामी एउटा कुरो तपाईँहरूले बुझ्नुपर्ने जरुरी के कुरा छ भने हामी आज पुँजी बजार झरो बाटोमा रोडमा यति आयो भनेर आएकै होइन। हामी त केवल तपाईँले सुनिरहनु भएको होला, हामी त पोलिसीको कारणले चाहिँ मार्केटलाई हिट गरेर पोलिसी सच्याउनु पर्यो भनेर आएको, ताकि हामी पुँजी बजार घटो बढो भनेर हामी हिँड्दैन। पुँजी बजार भनेको जहिले पनि डिमान्ड र सप्लाईमा भर पर्ने हो, यसमा कसैले सिकाउनु पनि पर्दैन, केही पनि पर्दैन। र तर तपाईँको अहिले भएको के हो भने उहाँहरूले ल्याएको पोलिसी र योभन्दा 4 वर्ष अगाडि गरेका बाचा गरेका कामहरू काम नभएको कारणले गर्दाखेरि चाहिँ पुँजी बजार झरेको र त्यसलाई सच्याउनु पर्यो भनेर मात्रै हामीले आन्दोलन गरे हो।
अब के गर्नुपर्छ त्यसो भए?
अब उहाँहरूले सच्याउनु पर्यो, त्यसमा अरू विकल्पै छैन, अरू चाहिँ तपाईँको खोज्नुपर्ने कुरै छैन। किनभने आजभन्दा 4 वर्ष 58 बुँदा मागहरू हाम्रो चाहिँ आदरणीय हाम्रो डिपुटी गभर्नर शिवराज श्रेष्ठज्यूको संयोजकमा बनेको कमिटी जुन थियो, त्यो कमिटीले दिएको सुझावहरू छ, त्यो तुरुन्त अविलम्ब गर्नु पर्यो। र मौद्रिक नीति मार्फत लागू गरिएको 4/12 जुन हाम्रो लगानी मार्जिन लेन्डिङ सीमा छ त्यो अविलम्ब हटाउनु पर्यो। र तपाईँको सिडी रेसियो जुन खारेज गरेर चाहिँ सिसिडी रेसियो खारेज गरेर सिडी रेसियो लगाइएको छ त्यसलाई फिर्ता लिनु पर्यो। र तपाईँको के छ भने रिस्क वेटेजका कुराहरू अब आउने साउनदेखि नै तपाईँको कस्तो विडम्बनाको कुरा हो, साउन लागेकै छैन, 4 महिना अगाडिदेखि नै रिस्क वेटेज चाहिँ 150 फलानु महिनादेखि भनेर यस्तो नीति ल्याइन्छ। त्यो भनेको मतलब के हो भने स्पष्ट नीति के छ भने पुँजी बजार हार्ने नै नीति हो र त्यो नीति खारेज गर्नु पर्यो। त्यसै हो।
तपाईँहरूले राखेको माग पुरा भएन भने के गर्नु?
माग पुरा नहुने भन्ने कुरै नगर्नुहोस्, माग पुरा हुन्छ। माग पुरा भएन भने उहाँहरू सडकमा आउनुहुन्छ, हामी उहाँ जान्छौँ, त्यसो दुई मात्रै छैन। किन हामी राज्यलाई ट्याक्स तिर्ने, हामी नागरिक, माग पुरा हुँदैन भन्ने त कुरै नसोच्नु न तपाईँ, हामी पुरै ठप्प बनाइन्छौँ। तपाईँ यो कुरै नगर्नु, माग पुरा हुँदैन भन्ने क्वेसन नसोध्नुहोस् प्लिज, माग पुरा हुन्छ।
हस् हस्, धन्यवाद। यो आन्दोलन अहिले तपाईँ सेयर बजारमा जुन खालको समस्या देखियो भनेर आन्दोलन गरिरहनु भएको छ नि, किन जरुरी पर्यो अहिले?
अहिले सामान्य हिसाबले अहिले सामान्य लगानीकर्तालाई सोध्नु भयो भने यसको एन्सर पाउन सक्नुहुन्छ। निरन्तर रूपमा नियामक निकाय र सरकारले पुँजी बजारलाई ध्वस्त पार्ने गरी पुँजी बजार विरोधी नीति नियमहरू लादेर बजारलाई अहिले निरन्तर रूपमा चाहिँ ह्यामरिङ गरिरहेको अवस्था छ, जसले गर्दाखेरि 50 लाख लगानीकर्ता प्रताडित भएको अवस्था छ। त्यसैको आवाज हो यो।
जस्तो अहिले अब सरकारले तपाईँहरूको माग जुन राख्नु भएको छ यो सम्बोधन गरेन भने के गर्नुहुन्छ?
सम्बोधन नगरुन्जेलसम्म हाम्रो यो सङ्घर्षको कार्यक्रम निरन्तर रहन्छ र जति ढिलो सरकारले र नियामक निकायले हाम्रो मागलाई सम्बोधन गर्छ त्यसको क्षति चाहिँ अझ बढी रूपमा चाहिँ सम्बन्धित तत्त निकायहरूले नै बेहोर्नुपर्ने हुन्छ र लगानीकर्ताहरू जागिसकेका छन्, उठिसकेका छन्। अब जबसम्म हाम्रो माग पुरा हुँदैन हामी अब थाकेर बस्ने अवस्थामा छैनौँ र हामी आम लगानीकर्ता हाम्रो माग, हाम्रो अधिकार र पुँजी बजारलाई संरक्षण गर्नका लागि गर्नुपर्ने के के हो त्यसका लागि हामी सचेत छौँ, सजग ढङ्गले हामी अगाडि बढिसकेका छौँ।
तर सरकारले त 2-3 दिन अगाडि नै तपाईँहरूको चाहिँ समस्या पहिचान गरेर हामी सम्बोधन गर्छौँ, अहिले चाहिँ आत्तिनु पर्दैन भनेर त भनेको छ नि।
यो तपाईँले जे कुरा भन्दै हुनुहुन्छ, पीडकहरू जो छ नि, जसले हामीलाई पीडा दिइरहेछ, पीडकहरूको मात्रै जुन समिति बनाएको छ तपाईँको, त्यसप्रति हामीलाई कुनै विश्वास पनि छैन र हामीले त्यसलाई कुनै पनि हालतले मान्यता दिन पनि सक्दैनौँ। किनभने त्यहाँनिर जब जो पीडित छ त्यसमा चाहिँ नि ब्रोकर एसोसिएसन होला, तपाईँको चाहिँ नि मर्चेन्ट ब्याङ्करहरू होलान्, लगानीकर्ताहरू होलान्, सेयर बजारसँग रिलेटेड त धेरै स्टेक होल्डरहरू छन् नि, जसको प्रतिनिधित्व नै छैन, जसलाई सेयर बजारको चाहिँ चासो चिन्ता छैन, जसले निरन्तर रूपमा सेयर बजारलाई आक्रमण गरेका छ, सेयर बजारलाई ध्वस्त बनाउन लागि परेका छन्, ती चारजना फेरि बसेर सेयर बजारलाई उत्थान गर्छन् भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। यदि तपाईँ काम गर्नुहुन्छ भने समस्याहरू अलरेडी पहिचान गरिसकेका छन्, समस्याहरू के के हो, के के कुराले पुँजी बजारलाई ध्वस्त बनाएका छन्, त्यो कुराहरू अलरेडी थाहा छ। तपाईँ काम गर्नलाई सक्नुहुन्छ, किनभने योभन्दा अघिल्लो पल्ट पनि योभन्दा उच्च स्तरीय समिति बनिसकेका छ, जसले सिफारिस गरेका छ र त्यसका कार्यान्वयन गर्न बाँकी जे जे बुँदाहरू छन् ती कार्यान्वयन गरे भयो नि त। हामीलाई चाहिँ तपाईँको एउटा अर्को चाहिँ समितिको नाममा अन्य केही नाममा चाहिँ यो लगानीकर्ताको मागहरूलाई पेन्डुलम राख्ने कामदेखि बाहेक केही पनि होइन भन्ने लगानीकर्ताको बुझाइ छ।
अब के गर्नुहुन्छ त?
अब जबसम्म हाम्रो यो 19 बुँदे लगायत अन्य चाहिँ जायज मागहरू छन् ती मागहरू पुरा नभएसम्म हामी सङ्घर्ष नै गरिरहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद।
प्रसाद अधिकारी, अब सरकारले अन्याय गरिया छ, यो यसरी जुलुस नगरी सुख छैन। अब हामी सधैँ सहभागी हुनुपर्छ।
तपाईँहरूको खास माग चाहिँ के हो त त्यसो भए?
यी माग बैंकलाई ब्रोकर लाइसेन्स दिए, बैंकले अहिलेसम्म यो ब्रोकर लाइसेन्स पाएको छैन। अर्को 4-12 को नीति खारेज गर। 4-12 भने पहिला जति ऋणले नि पाइन्थ्यो सेयर किन्न, अहिले एक घरको एकजनालाई 4 करोड र अरू 3जनालाई 4-4 गरेर त्यति दिने, 12 करोडदेखि बढी नदिने, त्यो भयो। अब त्यही यही हो। अब यहाँ अर्को पुँजीगत लाभ कर अहिले 7.5 ल्याएछ, 3% कायम गर भन्ने अर्को माग छ। यस्तै यस्ता माग छन्। त्यो पर्चा लिनुभएको छैन तपाईँले? पर्चा छैन क्यार, ल पर्चा म खोजिदिन्छु ल।
अब मेरो नाम चन्द्रनारायण श्रेष्ठ हो। म पनि सेयर लगानीकर्ता हो। मैले 30 वर्ष जति यस्तो आइपिओदेखि अहिले सेकेन्डरी मार्केटमा लगानी गर्दै आएको छु। यसैबाट मेरो घर खर्च र व्यवहार चल्छ र मेरो अरू कुनै आम्दानीको स्रोतहरू छैन। मेरो घर भाडा आउने छैन, मेरो अरू जागिर छैन, मेरो व्यवसाय छैन, मेरो पसल छैन, कुनै सबै केही पनि छैन। यसैबाट मैले आफ्नो घर व्यवहार चलाउनु पर्छ। यसो भएकोलाई के के मागहरू, केही मागहरू भनिसकेको छ। कुरा के हो भने हामीले सेयर किन्यो भने भोलिपल्ट हामी पैसा बुझाउँछौँ र सेयर बेचेको 4 दिनपछि 5 दिनपछि हाम्रो सेटलमेन्ट भइसकेपछि त्यही उक्त दिनमा अटोमेटिक हाम्रो खातामा एमाउन्ट आउनु पर्यो, बिक्रीको पैसा तुरन्त आउनु पर्यो। हजुर पैसा पठाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नु नपर्ने गरी हामीले एक महिना भनेनौँ भने पैसा पठाउँदैन, एक महिनासम्म राख्छ ब्रोकरले। यसरी चाहिँ ब्रोकरको पनि यहाँ ऊ छ, 4 दिन 5 दिनमा आउनुपर्छ पैसा। यो राष्ट्र ब्याङ्कले भन्नु पर्यो, मौद्रिक नीतिमा भन्नु पर्यो, सेबोनले भन्नु पर्यो, स्टक एक्सचेन्जले भन्नु पर्यो, यी कुराहरू है। यो यस्ता कुराहरू छन्। अब अरू कुराहरू 4-12 को नीति छ। 4-12 को नीति घर होम लोनमा पनि लागू गर्न, रियल इस्टेटमा पनि लागू गर्न, इन्डस्ट्रियल लोनमा पनि लागू गर्नु, एसएमईमा पनि लागू गर्नु, सबै आज होल सेक्टरमा लागू गर्नु। सेयर बजारमा सेयर मार्केटमा चल्नेहरूलाई मात्र किन यो एउटा सेक्टर अन्याय भयो नि त। होम लोनमा लागू गर्नु त भोलिदेखि यो मौद्रिक नीतिमा आउनुपर्छ कि पर्दैन भन्नु खोजेको कुरा हो, होइन?
जो तपाईँको
होइन यो
यो अब आन्दोलन तपाईँहरू कहिलेसम्म गरिरहनुहुन्छ त?
म यहाँ आन्दोलनमा यो समर्थन छ, म यहाँ हेर्न आएको, मेरो पनि एकबद्धता सपोर्ट छ। म पनि यसै यो सबैको अब अघि यहाँ कुरा गरेँ नि, जिडिपी सबैको यो मार्केट बढ्दाखेरि सबैको भलो हुन्छ होइन, मार्केट घट्दाखेरि सबैको को भलो हुन्छ। उत्तरती कला सबका भला, उत्तर होइन होइन उत्तरती होइन कि चरती कला भन्छ, चरती कला सबका भला, उत्तरती कला सबका को भला होइन।
हस् हस्, धन्यवाद तपाईँलाई।
यो केही कुराहरू राख्न दिएकोमा, आफ्नो मनको कुराहरू राख्न दिएकोमा तपाईँलाई पनि धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
यो कुन
हस्, यो अहिले तपाईँहरू जुन आन्दोलन गरिरहनु भएको छ, यो बजार निरन्तर घटेको परिणाम हो या अन्य केही छ?
बजार घटेर पनि एउटा प्यानिकको अवस्था छ हामी, तर बजार चाहिँ यो हामीले बजार घटबढ त्यो प्राकृतिक नियम हो, तर यो जुन हिसाबले अहिले बजार घटाइएको छ यसमा सरकारको एकदम हात छ। किन भन्दाखेरि तपाईँको जुन 3200 इन्डेक्स थियो नेप्सेको, त्यो बेला सिडी रेसियो 80बाट 85 पुऱ्याइयो, जबकि त्यो बेला लिक्विडिटी धेरै थियो, ब्याङ्कमा ब्याजदर कम थियो, तपाईँको लोनको इन्ट्रेस्ट पनि कम थियो, तर त्यही बेला थप पुँजी बजारमा पठाइयो। तर जब नेप्से इन्डेक्स 3200 पुग्यो, त्यसपछि यो 3200मा पुग्दाखेरि त्यो ब्याङ्कको जुन सिडी रेसियो छ त्यसलाई सिसिडी रेसियोलाई सिडी रेसियोमा परिणत गर्यो। त्यो जुन परिणत भएको छ त्यहीँबाट यो ब्याङ्किङ च्यानलमा 5 खर्ब, लगभग 5 देखि 6 खर्बको पैसा बजारबाट गायब भएको छ।
तर सरकारले त अब लगानीकर्ताहरूको समस्या पहिचान गरेर सम्बोधन गर्ने भनेर एउटा समिति पनि त बनाएको छ नि, अब यो आन्दोलन किन जरुरी पर्यो?
अब यो समिति जुन गठन गरिएको छ त्यसको लागि एकदम धन्यवाद गर्दछु, तर त्यो समितिमा हामी जुन पीडित हौँ, हामी जुन लगानीकर्ता हौँ, त्यो समितिमा छैन। तसर्थ त्यो सरकारले कसरी बुझ्छ हाम्रो आम लगानीकर्ताको समस्या के हो, हाम्रो माग के हो, त्यो समितिले कसरी बुझ्ने हो?
त्यसैले यो समिति गठन गरिएको राम्रो हो, तर यसमा अझ हामीबाट हाम्रा अग्रज लगानीकर्ताहरू हुनुहुन्छ, उहाँ बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसैमा समेटेको भए अझै राम्रो, अझै परिष्कृत, अझ निचोड राम्रो आउँथ्यो कि पुँजी बजारको लागि भन्ने हाम्रो तर्क हो यो।
हस् हस्, धन्यवाद तपाईँलाई।
हस्।
यसको आधार चाहिँ अहिले चाहिँ जसरी नियमनकारी निकायहरूले पुँजी बजारलाई जसरी चाहिँ अहिले हेपिरहेको छ त्यसको विरुद्धमा चाहिँ हामी आन्दोलन गरिरहेका छौँ। यदि पुँजी बजारको गलत नीति 2000बाट मार्केट 3200सम्म पुग्दाखेरि चाहिँ सरकारले के हेरेर बसेको थियो, नियमनकारी निकायले के हेरेर बसेको थियो? अहिलेको विश्वव्यापी रूपमा कोभिडको कारणले गर्दा जुन अर्थतन्त्र जर्जर भइरहेको अवस्थामा सिसिडी रेसियोलाई सिडी रेसियोमा कायम गरेको छ, यसले गर्दा करोडौँ लगानीहरूले मार्केटमा डुबिरहेको छ। त्यो कारणले गर्दा यसको सशक्त आन्दोलन गर्नुपर्छ, किनकि भोलि बिहान यसले गर्दा मान्छेहरू सुसाइड गर्ने अवस्था क्रिएट हुन सक्छ, यसले पारिवारिक र सामाजिक समस्याहरू निम्ताउन सक्छ। त्यसबाट सजग हुँदै अहिले चाहिँ हामी सरकार लगायत विभिन्न नियमनकारी निकायहरूलाई दबाब दिनको लागि आज हामी आन्दोलन गर्न बाध्य भएर यो सडकमा आइरहेको
जस्तो सरकारले यो तपाईँहरूको माग सम्बोधन गरेन भने के गर्नुहुन्छ?
छौँ। माग जबसम्म सरकारले हाम्रो माग सम्बोधन गर्दैन तबसम्म हामी निरन्तर रूपमा हामी आन्दोलन गर्नेछौँ। आन्दोलनका प्रक्रियाहरू विधिहरू फरक हुन सक्छन्। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यो आन्दोलनको मोर्चाबाट बाहिर जानेछैनौँ, किनकि यो आन्दोलन सम्बोधन भएन भने भोलि बिहान लाखौँ मान्छेहरूको विभिन्न किसिमको समस्याहरू यो विकराल रूपमा आउनेछ। त्यो कारणले गर्दा यसको सम्बोधन गर्नुको विकल्प छैन, अन्तिमसम्म हामी खट्नेछौँ।
हस्, धन्यवाद।
Thank you.
त्यो यस्तो हेर्नुहोस्, बजार हामीले के भन्दाखेरि यो बजार यथार्थ भन्ने भने नीतिले च्यापेको बजार हो। जसले जे भने पनि बजार घट्छ बढ्छ हामीले त्यो भनेर माग राखेका पनि होइनौँ। तर के हो भन्दाखेरि चाहिँ मेन कुरा भनेको 4/12 को एउटा नीति हो है, बजारलाई असर परेको। मैले मेरो क्षमता जति छ त्यो अनुसार मैले लोन लिन पाउनुपर्छ होइन। मैले नि के गरेको छु भन्दा आफै रिस्क लिएको छु, त्यो रिस्क क्षमता अनुसार मैले के गर्छु जोखिम पनि बोलेको छु।
यो आन्दोलनले चाहिँ तपाईँहरूको माग कतिको सम्बोधन हुन्छ जस्तो लाग्छ त?
यो आन्दोलनले के भन्नुहुन्छ भन्दाखेरि अब के भयो भन्दाखेरि अलिकति दबाब सिर्जना भयो राज्यलाई। यत्रो 48 लाख 50 लाख डिमान्ड होल्डर खोलिसकेको बजारमा चाहिँ हामीले चाहिँ यसरी हस्तक्षेप गर्नु हुँदैन। राज्यलाई यसरी कर तिरिरहेको, गत वर्ष डाटा हेर्नु त्यत्रो कर तिरेको छौँ होइन। यसले चाहिँ के भन्दाखेरि अलिकति उहाँहरूलाई चाहिँ के नीतिगत कुराहरू यो साँच्चीकै लगानीकर्ताहरूको चेपामा परेको रहेछ, अलिकति हामीले फ्रेन्डली नीति ल्याउनु पर्थ्यो, अलिकति केही समय टाइमलाइन चाहिँ दिएर चाहिँ यो नीतिलाई चाहिँ अलिकति एक्सटेन्ड गरेको भए आज लगानीकर्ताहरू यसरी आन्दोलन गर्ने थिएनन्। र आफ्नो सम्पत्ति जोगाउनको लागि म एकदमै विडम्बना भन्छु कि यसरी सडकमा आएर चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ आफ्नो सम्पत्ति नाश भइरहँदाखेरि चाहिँ एकदमै दुःखद लाग्छ।
तपाईँ सरकारले चाहिँ तपाईँहरूको माग सम्बोधन गर्ला भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त?
एकदमै विश्वस्त छौँ हामी। 47-48 लाख लगानीकर्ता जोडेका छौँ। लगानीकर्ताका मागहरू एकदमै जायज छन्। केही मागहरू तत्कालै पुरा गर्न सकिन्छ भने केही मागहरू चाहिँ अलिकति लङ टर्मबाट गएर चाहिँ पुरा गर्न सकिन्छ। सरकारले यी मागहरू पुरा गर्नै पर्छ। यत्रो जोडिएको बजारमा चाहिँ राज्यले चाहिँ राज्य चाहिँ ऊ भएर चाहिँ यी नीतिहरूलाई चाहिँ उ गर्न सक्दैन सर। हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। बजार त तलमाथि भइरहन्छ नि, होइन र?
बजार तलमाथिको लागि यो आन्दोलनै होइन। सेवन नियामककारी निकायहरू सरकारको जुन दृष्टि छ त्यसले अर्थतन्त्रको जुन सूचकहरू बलियो भएपछि त आर्थिक स्थिति बलियो हुन्छ। आज हामी युरोप अमेरिकाको जुन कुराहरू देख्छौँ त्यहाँ के छ, यी कुराहरू सबल भएर त्यो देश एउटा सपनाको देश भएका छन्। अर्थतन्त्रका सूचकहरू, अर्थतन्त्रका क्रियाकलापहरू, सरकारले यो सेयर मार्केटलाई या अर्थतन्त्रको समग्र क्षेत्रलाई 19औं शताब्दी, 20औं शताब्दी होइन, 19औं शताब्दीको नजरले हेरिराखेको छ र प्रत्येक व्यक्तिलाई यहाँ पेलेर या नराम्रो नीति नियमहरू ल्याएर आधुनिक नियमहरू नलगाएर, यो त एउटा आधुनिक सेक्टर हो नि सेयर मार्केट दुनियाँ।
होइन, तपाईँहरूको आन्दोलनले अब के बजार सचिन्छ, माथि जान्छ?
बजार सचिने जब यो आन्दोलनले जबसम्म माथि बस्ने मान्छेहरू सेयर बजार के हो, अर्थतन्त्र के हो त्यो कुराहरू बुझ्दैन, त्यहाँ परिपक्व मान्छेहरू जाँदैन, त्यहाँको मोडर्न माइन्डहरू अरू संसारका इकोनोमिकहरू कसरी त्यति राम्रो भयो, ती देशहरू कसरी विकसित भए।
तर तपाईँहरूले अहिले राखेको माग चाहिँ सम्बोधन हुन्छ भनेर चाहिँ अर्थ मन्त्रालयले पनि त समिति गठन गरेको छ, समस्या पहिचान गरौँ भनेर। यतातिर चाहिँ तपाईँहरूको ध्यान गएको छैन?
समिति त गठन गरेको छ, ती समितिमा उनीहरू आफै बसेका छन्, लगानीकर्ताबाट मान्छे जानु पर्यो नि।
त्यसपछि त कुरा बुझिन्छ नि। उनीहरू त पहिलादेखि सेयर मार्केट बुझेको मान्छेहरू, ती मान्छेहरू भएको भए त आज जुन समस्याहरू छ त्यो समस्या आउने नै थिएन नि। यसको मतलब राष्ट्र ब्याङ्क चाहे धितोपत्र बोर्ड चाहे अर्थमन्त्री, यिनीहरू अपरिपक्व हो, अर्थतन्त्रको सूचकहरू बुझ्दैन, अर्थतन्त्रको कुराहरू बुझ्दैनन् र ती मान्छेहरू त्यहाँ गएका छन्। सायद ती मान्छेहरूले अर्थतन्त्रका इकोनोमीका सूचकाङ्कहरू बुझेको भए त आज देशमा यो क्राइसिस आएको छ त्यो त आउने नै थिएन नि।
तर राष्ट्र ब्याङ्कले पनि त तपाईँहरूलाई त अब चाहिँ बजारमा चाहिँ हामी सम्बोधन गर्छौँ भनेर त भनिसकेको छ नि, होइन र?
अनि सम्बोधन गर्न भनिएको छ, सम्बोधन त गरेको छैन नि। कति महिना भयो यो? 8-10 महिना त भइसक्यो। तर उनीहरूले नै सम्बोधन गर्छ भन्ने कुरा कसरी पत्ता लगाउने, कसरी बुझ्ने? किनभने उनीहरू त अर्कै माइन्डेडमा सेयर बजारमा मान्छेहरूले कसरी फसाउने, कसरी घर नघाटको बनाउने, मान्छेहरूलाई इकोनोमिक रूपमा बलियो कसरी हुन नदिने, ती मान्छेहरूलाई कसरी गरिब बनाउने र त्यो पार्टीको माइन्डेडमा पनि चलेका छन्। मान्छेहरू गरिब भयो, मान्छेहरूकोसित क्रय शक्ति भएन भने ती पार्टीहरूलाई भोट खरिद्न पनि त सजिलो हुन्छ। सत्तामा बस्नको लागि पनि त जनता गरिब हुनु पर्यो नि। जनता आत्मनिर्भर भएपछि त त्यसरी त भोट ब्याङ्क त हुँदैन। ती मान्छेहरूले त भोट ब्याङ्कको लागि पनि त काम गरेका छन् नि, कि मान्छेलाई जहिले पनि आर्थिक रूपमा कमजोर बनाउनुपर्छ भन्ने कुरा त प्रत्येक पार्टीका।
अब के गर्नुपर्छ?
अबको निकास भनेको मेरो विचारमा संसदीय चुनाव आउँदैछ, त्यहाँबाट म तपाईँलाई के भन्छु भने माओवादी संसदीय प्रक्रियामा आउनुभन्दा अगाडि एउटा विध्वंसकारी संस्था नै थिए, उसले जहाँ पनि डिस्ट्रोय गरेका थिए। एमाले पनि त्यसै प्रक्रियाबाट आएको हो, काङ्ग्रेस पनि हुनेसम्म त्यही ब्यालेन्सै मिलाएर आएको हो। आखिर प्रक्रिया त्यही हो, तर त्यो मिश्रण भएको प्रक्रिया हो। यी पार्टीहरूले जब देशमा प्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्रपति र संसदमा 50वटा मान्छेले पुर्याउन सक्छ भने सृजनात्मक समूह, यो सेयर मार्केटवाला भनेको सृजनात्मक समूह हो, यो विध्वंस गर्दैन, यो पढे लेखेका काबिल मान्छेहरूको समूह हो। ती मान्छेहरूबाट के संसदमा मान्छे जाने कुरा हुँदैन। यस्ता मान्छेहरू यो समूहबाट, त्यस्तै मान्छेहरू यदि अर्थमन्त्री बनियो, प्रधानमन्त्री बनियो, 10 जना मान्छेले संसदमा कुरा उठाउने कुरा गरियो भने मलाई लाग्छ कि यो समस्या समाधान हुन्छ।
संसदमा पनि त कुरा उठी त राखेको छ त,
संसदमा कसरी कुरा उठाइराखेका छन्? हिजै योगेश भट्टराईले सुरुमा भन्यो कि 4-12 हटाउनु हुँदैन। त्यो कुराहरू किन थियो भने त्यो उसको पार्टीको लाइन त्यो थियो। जब विरोध भयो त्यसपछि त्यसले त्यो कुरालाई सच्याएको हो। यसको मतलब देखिन्छ नि त्यहाँ मान्छेलाई कसरी एउटा समूहबाट गरिब बनाउने र रोडमा ल्याउने र ती मान्छेलाई दारू पिलाएर र मुर्गा खियाएर कसरी भोट लिने भन्ने माइन्डेड त्यहाँ देखिन्छ नि।
अब के हुन्छ तपाईँहरूको यो आन्दोलन?
आन्दोलन त मेरो विचारमा यसको निष्कर्ष भनेको सङ्घीय चुनाव हो। यताबाट मान्छेहरू, राम्रा मान्छेहरू, अर्थतन्त्रका बुझेका मान्छेहरू, जान्ने बुझ्ने मान्छेहरू अर्थ मन्त्रालयमा गयो, सेवनमा गयो या गभर्नर बन्यो भने मलाई लाग्छ यो समस्या समाधान हुन्छ। किनभने यो समस्या भनेको अर्थतन्त्रलाई नबुझेर यो समस्या आएको हो, अरू केही होइन।
हस्, धन्यवाद।